निगालो चोयाले ज्यानै खायो त्यो तिम्रो मायाले।
कहिलेसम्म डराएर भाग्ने म? तर I'm not going to repeat the same mistake as you did.
Hello guys, welcome back to my YouTube channel. म सचिन थापा आइसकेको छु फेरि पनि तपाईँहरूको माझमा एउटा नयाँ रियाक्सन भिडियो लिएर। र आजको बारेमा चाहिँ हामी कुरा गर्दैछौँ कुमारी मुभी। नयाँ हाम्रो हिरो हिरोइनजी हुनुहुन्छ, उहाँको एउटा नयाँ मुभी आउँदैछ डोको बुन्ने भन्ने गाना पनि एकदम फेमस भएको छ टिकटकभरि, युट्युबभरि होइन। त्यो मुभीको ट्रेलर आएको छ आज 16 घन्टा अगाडि नै आएको थियो। मैले यतिखेर भिडियो बनाउँदाखेरि चाहिँ त्यही मुभीको ट्रेलरमा आज रियाक्ट गर्न जाँदैछौँ। सँगै बसेर हेरौँ है त, अनि त्यसपछि कुरा गरौँ न कस्तो बनेको छ ट्रेलर र ट्रेलरले के भन्न खोज्दैछ। र सुरु गरौँ है त मुभीको ट्रेलर। Venice entertainment. Wow, कस्तो दामी।
उसँगको कनेक्सन कस्तो अर्कै लाग्छ क्या मलाई।
जस नयाँ फेस भएको कारणले एउटा फ्रेसनेस फिल हुन्छ है, नयाँ हिरोइन नयाँ हिरो।
डिफरेन्ट लाग्छ।
हाँसो सुन्नु कति राम्रो।
You're the most honest and lovable person I've ever met.
Wow, क्या क्युट देखियो हिरो चाहिँ।
मलाई मन पर्छ ईशा। I love her.
निगालो चोयाले ज्यानै खायो त्यो तिम्रो मायाले।
कहिलेसम्म डराएर भाग्ने म? तर I'm not going to repeat the same mistake as you did. Isha, सब ठिक हुन्छ कि?
होइन, के देखिस् त्यो केटीसँग?
किन आएको तिमी यहाँ?
तिमीले त्यस्तै जे पाइ त्यही भन्यो यार।
के म त मलाई जोसुकैले जेसुकै भनोस्।
जो पनि आएर जे पनि भन्नु पाउँछ तिमीलाई।
जिन्दगीमा सबै कुरा पर्फेक्ट भएर आउँदैन।
आजको लागि मात्रै सोचेर पनि त भएन नि त। भोलि त्यही कुराले झगडा भयो भने हाम्रो। तँलाई के भने अरे भर्खर?
यसलाई घरबाट निस्किन दिने होइन अबदेखि।
उसको पास्ट मेटाउने हो भन्दा she is too perfect. उसले पनि मलाई माया त गर्छ होला नि एक। मैले गर्दा हाम्रो फ्यामिलीलाई अप्ठ्यारो पर्छ भन्ने कुरा पनि थाहा छ मलाई। ईशा,
घरिघरि के को लागि आउँछौ, किन आउँछौ?
Miss you. काकालाई कल गरेँ नि, काका मान्नुहुन्छ, तिमीलाई भेट्छु भन्नुभएको छ मलाई।
यो गीतको गाना एक एक गाना त्यस्तो दामी छ यार।
हो, म डिफरेन्ट छु।
यो तिमी बिना डोको बुन्ने।
भने तिम्रो यो लभ वाला इमोसन सबै चेन्ज हुन्छ, मलाई थाहा छ।
23 माघमा। र जे होस् मुभी चाहिँ अब त्यही लभ स्टोरी छ, एउटा भर्खरैको केटा र केटीको बारेमा निस्किँदै गएको होइन। जे होस् त्यस बिचमा हुने धेरै कुराहरू हुन्छ नि केटाकेटी बिचमा, कहिले के नमिल्ने के नमिल्ने, परिवार नमिल्ने, यो नमिल्ने भन्ने जस्तो नै देखिएको छ। अनि एउटा लाइन सबै कुरा पर्फेक्ट हुँदैन भन्ने एउटा जुन लाइन भन्नु, त्यो लाइन चाहिँ मलाई राम्रो लाग्यो होइन। जस ओभरअल हिरोइन चाहिँ एकदम राम्रै हुनुहुन्छ, हिरो झनै क्युट। जस चल्छ होला यो फिल्म, राम्रै चल्छ जस्तो लाग्छ। यसको सङ्ग्सहरू चाहिँ अझै धेरै राम्रो छ। सङ्ग्सहरू चाहिँ मलाई यस्तो दामी लागेको छ। मैले रियाक्ट पनि गरेको थिएँ तिमी बिना भन्ने, अनि त्यसपछि डोको बुन्नेमा, त्यो पनि गएर हेरिदिनु होला। र जे होस् ट्रेलर पनि राम्रो छ। माघ 23 गते आउँदै रहेछ यो मुभीको ट्रेलर चाहिँ, तपाईँहरूले गएर हलमा इन्जोय गर्न सक्नुहुन्छ। हामी त त्यसै नै जाने नै छौँ।
हस् त, बाई बाई, फेरि पनि अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्म नमस्ते।